46औं विश्व वातावरण दिवसको अवसर पारेर राजधानीमा जागरण कार्यक्रम आयोजना गरिएको छ। काठमाडौँ महानगरपालिका वातावरण संरक्षण तथा फोहोर मैला व्यवस्थापनमा क्रियाशील संघ संस्थाहरूको संयुक्त आयोजनामा जागरण कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा वातावरण विज्ञ डाक्टर सुमित्रा अमात्यले स्वच्छ वायु स्वस्थ जीवन भन्ने नाराका साथ फोहोर मैला र प्रदूषण व्यवस्थापन गर्न आवश्यक पहल कदमीका बारेमा छलफल गर्न जागरण कार्यक्रम आयोजना गरिएको बताउनुभयो।
गर्न सकिन्छ, निर्मूलन गर्न सकिन्छ, एउटा पाटो छ भने दोस्रो भनेको, जुन कन्स्ट्रक्सन, यो निर्माणजन्य धुलोबाट हुने चिजलाई कसरी आफ्नो एउटा आम नागरिकको स्तरबाट, सरकारी स्तरबाट एउटा नीति नियम कानुन बनाएर कसरी जान सकिन्छ भन्ने छ भने अर्को हाम्रो
ललितपुर महानगरपालिका र कागेश्वरी नगरपालिकाले पनि विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना गरी नेपाल वातावरण दिवस मनाउने भएका छन्।